दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना र खास गरी देशभित्रको अन्तरिम कसरी चलिरहेको छ र सरकारले कसरी काम रहेको छ भन्ने विषयमा उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। विस्तृत शान्ति सम्झौताको 19 वर्ष सङ्क्रमणकालीन न्यायको बाटो कहाँ जहाँको त्यहीँ। चुनाव सुरक्षा थप 100वटा गाडी किन्दै प्रहरी। दशैं तिहार सकिएसँगै विदेश जान चाहने बढे तर पासपोर्टको अभाव। बाबुराम जनार्दन र सन्तोषले मङ्सिर 7 गते पार्टी एकता गर्ने घोषणा गरेका छन्। एमाले तोकियो महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको दुई थरी मूल्य। र रामबहादुर बमजङको मुद्दा तोकियो पेशीमा। कमल पुल निरीक्षण गर्न पुगेका सुदनले मागे गृहमन्त्रीको राजीनामा। एमालेको कार्यक्रम रोक्न धरना बसे जेनजी आन्दोलनका घाइतेहरू। र काठमाडौँमा एमाले निकट नेसनल भोल्टेगियर फोर्सको शक्ति प्रदर्शन। दुर्गा प्रसाई पक्राउ आन्दोलन र भविष्य कस्तो छ त? केपी बाले सिट्ठी लगायत 2 लाख युवा काठमाडौँमा आउँछन्। महेश बस्नेतको भनाई। अनावश्यक दुःख दिए प्रधानमन्त्री र गृहमन्त्रीलाई छोडेर भाग्न पर्ने स्थिति गराउने पनि चेतावनी आएको छ। के ओलीले मुलुकमा फेरि रक्तपात गराउन खोजेका हुन्? दुर्गा प्रसाई भन्छन्, बोल्न र लेख्न दिनुपर्छ भन्ने प्रधानमन्त्री बनेको देशमा मलाई बोलेकै आधारमा थुनियो। भारतीय प्रधान न्यायाधीशको शपथमा जाँदै नेपालका प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश र कानुन मन्त्री जाने व्यवस्था मिलेको छ भने मङ्सिर 10 गते निर्वाचित केन्द्रीय सुरक्षाकर्मी पालिचलन हुनेछ। एमाले बाहेक अन्य समूहलाई आज खुला कार्यक्रमको अनुमति छैन काठमाडौँमा भनेर प्रदर्शन भएको थियो। निर्वाचन आयोगमा 37 दल दर्ता, काङ्ग्रेस बाँकी। 7 लाख विद्युतीय राहदानी किन्ने सरकारको निर्णय। टस जितेर पोखरा एभेन्ट्सले रोज्यो फिल्ड। सुदूरपश्चिम रोयल्स ब्याटिङ गर्दै 7.5 वर्षपछि गृह मन्त्रालयमा मातहतमा पुग्यो गुप्तचर विभाग। हिजो यस्तै निकै महत्त्वपूर्ण समाचारका साथ आएका थियौँ। सहकारी ठगी, रवि लामिछाने र जीबी राई सम्बन्धी पनि आज निकै विशेष खबर रहेको छ भने दुर्गा प्रसाई सम्बन्धी पनि केही विशेष रिपोर्ट आएको छ। दुर्गा प्रसाईले खुलासा गरेको त्यो अभिव्यक्ति के थियो भन्ने विषयको चर्का चर्की बहसमा के भयो भन्ने विषयमा पनि आज हामीले तपाईँहरूलाई विशेष जानकारी दिनेछौँ। राजा ल्याउनुपर्छ भन्ने समूह पनि लागिरहेका छन्। राजा पनि आउने छाँटकाट देखेको भन्ने विषयमा पनि हामीले आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। महेश बस्नेतले मागे प्रधानमन्त्रीको राजीनामा। नेकपा एमालेका पोलिटब्युरो सदस्य महेश बस्नेतले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागेका छन्। एमालेको युवा दस्ता युथ भोल्टेज फोर्स घोषणा कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले फास्ट ट्र्याकबाट राजीनामा दिएर विधि र प्रक्रियाबाट देशलाई चलाउन प्रधानमन्त्री कार्कीले राजीनामा दिनुपर्ने बताएका छन्। फास्ट ट्र्याकबाट सुशीला आमाले राजीनामा दिनुहोस्, विधि प्रक्रियाबाट देश चल्ने हो। बस्नेतले भने दलबाट चल्ने हो देश, तर दलबाट बहिष्कार गरेर कोहो कोहो आएर यसरी राजनीति र देश चल्न नसक्ने बताएका छन्। चुनाव सुरक्षा थप 100वटा गाडी किन्ने प्रहरीको निर्णय भएको छ। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि प्रहरीले थप 100वटा गाडी खरिद गर्न पाउने भएको छ। अर्थ मन्त्रालयले सहमति दिएसँगै प्रहरीले टेन्डर आह्वान पनि गरिसकेको छ। मङ्सिर 7 मा बिल्ड ओपन गरिने पनि प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकतम अधिकृतले जानकारी दिएका छन्। यसपटक 100वटा पिकअप पेट्रोल भ्यान खरिद गर्ने लागेको जानकारी दिएका छन्। जेनजी प्रदर्शनमा सवारीमा आगजानी भएको र आसन्न निर्वाचनको कारण प्रहरीले विशेष अवस्था भन्दै फास्ट ट्र्याकमा गाडी खरिद गर्दैछ। प्रहरी प्रधान कार्यालयले यसअघि 58वटा गाडी खरिद गर्न बोलपत्र आह्वान गरेको थियो। त्यसमा 75वटा पिकअप पेट्रोल भ्यान र 10वटा विद्युतीय पिकअप स्टङ्क भ्यान लिने भएको छ। 78वटा पिकअप पेट्रोल भ्यान खरिद गर्ने ठेक्का अग्नि स्फोटनले लिएको छ। यस्तो अवस्थामा प्रस्ताव पेश गर्ने अग्रसर खरिद सम्झौता गर्न लागि प्रहरीका एकजना उच्च अधिकृतले बताएका छन्। उनले भने 15 दिनभित्र सो कम्पनीसँग खरिद सम्झौता हुँदैछ। पिकअप पेट्रोल भ्यान प्रति गोटा 42 लाख भन्दा कम मूल्य सम्झौता हुँदैछ। अग्निसँग पनि यही कम्पनीसँग वार्ता भइरहेको छ। 15 दिनभित्र गाडी खरिद्ने सल्लाह भएको छ। 10वटा विद्युतीय पिकअप स्टन्ट भ्यान खरिदको ठेक्का सीजी मोटर्सले लिएको छ। सीजीको अबको एक महिनामा विद्युतीय गाडी ल्याइदिने प्रतिबद्धता पनि जनाएको छ। सार्वजनिक खरिद ऐन 2063 अनुसार खरिद सम्झौता भएको 120 दिनभित्र सामान दिनुपर्ने प्रावधान रहेको छ। तर यसपटक चुनाव अघि नै सामान लिने गरी सम्झौता गर्ने अधिकृतहरूले बताएका छन्। जेनजी प्रदर्शनमा हुँदा प्रहरीले प्रयोग गरिरहेको 182वटा चार पाङ्ग्रे सवारी आन्दोलनकारीले आगजनी गरेका थिए। तर प्रहरीले पाँचवटामा काम चलाएको थियो भने त्यसपछि फेरि चार पाङ्ग्रे गाडी किन्नुपर्ने प्रावधान उनले अगाडि बढाएको छ। अर्थ मन्त्रालयले 58वटा गाडी यसअघि विनियोजित बजेटबाटै किन्न प्रहरीलाई अनुमति दिएपछि प्रहरी प्रधान कार्यालयले टेन्डर आह्वान गरेको थियो। सम्झौताको चरममा पुगेको 58वटा पिकअप पेट्रोल भ्यान र 10वटा विद्युतीय पिकअप स्टन्ट भ्यान र 2082-83 मा प्रहरीलाई आएको बजेटकै कारण अब किन्नुपर्ने बताइएको छ। होइन भने चुनाव सफल हुन नसक्ने प्रहरीले घोषणा गरेको छ। जेनजी आन्दोलनका घाइते र युवाहरूको माइती घरमा धरना भएको छ। जेनजी आन्दोलनका घाइते तथा युवाहरूले काठमाडौँ माइती घरमा धरना दिएका छन्। जेनजी आन्दोलनका घाइतेहरूको जायज मागलाई पूरा गर्न सम्पूर्ण जेनजीहरूलाई एकबद्धता गर्नुपर्ने भन्दै उनीहरूले शुक्रबार माइती घरमा धरना दिएका हुन्। धरनामा सहभागीहरूले भ्रष्टाचारीलाई कारवाही गर, नेपाल आमालाई न्याय दे, जेनजीको म्यान्डेट पूरा गर लगायत लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। नेकपा एमालेको प्रदर्शन हुने समयमा नै जेनजी आन्दोलनका घाइते तथा युवाहरू धरनामा बसेपछि बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो। धरनामा सहभागी युवाहरूले जेनजीलाई एकबद्धता बनाएर अघि बढ्नुपर्ने पनि बताएको छ। जेनजीले राखेका मागहरू पूरा नभएसम्म आफूहरू सडकमा रहने उनीहरूले जायज माग गरेका छन्। कमला पुल निरीक्षण गर्न पुगेका सुदनले मागे गृहमन्त्रीको राजीनामा। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा दिनुपर्ने बताएका छन्। शुक्रबार सिराहाको कमला पुल निरीक्षण गर्न सिराहा पुगेका नेता गुरुङले पत्रकारसँग कुरा गर्दै गृहमन्त्री अर्याललाई अब एकछिन पनि कुर्सीमा बस्ने अधिकार नरहेको प्रतिक्रिया दिएका छन्। सरकार बनाउने बेला राष्ट्रपति कार्यालयमा वार्ता हुँदा ओमप्रकाश अर्यालले जेनजीका सबै माग पूरा गर्ने भने पनि अहिलेसम्म आएर केही नगरेको आरोप लगाएका छन्। जेनजीको माग पूरा हुँदैन भने त्यस्तो गृहमन्त्री हामीलाई चाहिँदैन, उनको भनाइ छ। दुर्गा प्रसाई भन्छन्, बोल्न र लेख्न दिनुपर्छ भन्ने मान्छे प्रधानमन्त्री भएको देशमा मलाई बोलेकै आधारमा थुने। सार्वजनिक शक्ति विरुद्धको कसुरमा पक्राउ परेका विवादित व्यवसायी दुर्गा प्रसाईले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। मंसिर 7बाट आन्दोलनको तयारीमा रहेका प्रसाईलाई हिंसा भड्किने तथा अराजक गतिविधि गर्न उस्काउने अभिव्यक्ति दिएको भन्दै प्रहरीले गत हप्ताको सोमबार मध्यरातमा पक्राउ गरेको थियो। 24 घण्टाभित्र अदालतमा उपस्थिति गराउन भने सर्वोच्च अदालतले आदेश दिए अनुसार प्रसाईलाई शुक्रबार अदालत पुर्याइएको थियो। त्यसक्रममा उनले आफूलाई बोलेकै आधारमा पक्राउ गरिएको दावी गरेका छन्। प्रसाईले नेपाल भ्युजसँग पनि प्रतिक्रियामा दिँदै उनले भनेका छन्, संविधानले बोल्न दिएको छ, लेख्न दिएको छ, तर बोल्न लेख्न दिनुपर्छ भन्ने प्रधानमन्त्री र गृहमन्त्री भएका मान्छेले मलाई जेल हाल्न खोजिरहेका छन्। प्रसाईलाई प्रमुख जिल्ला अधिकारीले 5 दिन म्याद थपेर हिरासतमा राख्न अनुमति दिएका छन्। प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धानका लागि प्रसाईलाई हिरासतमा राख्ने अनुमति माग गरेको थियो। मुलुकी अपराधी संहिता सार्वजनिक शान्तिसँग सम्बन्धित आयोगमा सुनवाई गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीहरूले दिएको छ। मुलुकी फौजदारी कार्यविधि प्रमुख जिल्ला अधिकारीहरूलाई दिएको अधिकारीका अनुसार सार्वजनिक शान्ति विरुद्धका गतिविधि प्रमुख जिल्ला अधिकारीहरूले 1 वर्षसम्म कैद तोक्न वा 10,000 रुपियाँसम्म जरिमाना गर्न सक्दछ। प्रसाई अन्तरिम सरकार प्रमुख सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल सहित जेनजी नेताहरू सो क्रममा र त्यो रूपमा बनेकी प्रधानमन्त्री हुन्। प्रसाईका अभिव्यक्तिले शान्ति सुरक्षा असर पर्ने भएकाले उनलाई पक्राउ गरेको सरकारले दावी गरेको छ। आफूलाई पक्राउ गरिएको विरुद्ध लिएर प्रसाई सर्वोच्च अदालत पुगेका हुन्। प्रसाई भन्छन्, मेरो पनि बोल्ने लेख्ने भन्ने अधिकार हुनुपर्दछ। सर्वोच्च अदालतमाथि मलाई विश्वास छ, मेरो अधिकारको सुरक्षा हुनुपर्दछ। उनी थप भन्छन्, प्रहरी कार्यालयमा दुःख सुख ठिकै छ, तर राज्यको नियतवश किन यस्तो गरियो? मलाई जबरजस्ती तानेर मुद्दा हेर्नु के लगाएको छ? आज 5 दिनको म्याद थपिएको छ। सिडिओले के आधारमा म्याद थपे तपाईहरूले सोध्नुपर्ने क्वेसन यही रहेको बताएका छन्। महावीर पुनको शानदार सुरुवात। जेनजीको एउटा समूहसँग शिक्षा मन्त्री महावीर पुनले बोलेको एउटा वाक्य यति बेला चर्चामा छ। तिमीहरूको सबै माग पूरा गर्न सक्दैन, सबै माग पूरा गर्ने भए आफै चुनाव लडेर सरकार बनाऊ। टिकटक, फेसबुक, एक्स, इन्स्टा अचेल दुर्गा प्रसाईका उग्र टिप्पणी, महावीर पुनका रैथाने जबल थबल सबल र सबै तरिकाहरूको विस्थापित गर्दै आएको छ। यसैले पनि अब त कन्टेन्ट क्रियाकलाप र क्रियाहरूमा पनि यस्तै देखिएको छ। शिक्षा मन्त्री महावीर पुनबाट एजेन्डा र नीतिगत कुरा भन्दा पनि चटपटै बिकाउ कुरा कसरी झार्न सकिन्छ भन्ने लोभ लाग्न थालेको जस्तो यति बेला युट्युब ट्रायल गर्न थालेको प्रश्न देखिएको छ। तर महावीर पुन यति हल्का फुल्का व्यक्ति भने होइनन् पक्कै पनि। झट्ट हेर्दा अप्रत्याशित लाग्ने महावीर पुनले दुर्गम गाउँमा वायरलेस इन्टरनेट पुर्याएको योगदानका लागि एसिया नोबेल प्राइजेस पुरस्कार पनि उनले पाइसकेका छन्। कट्टु र भेष लगाएर गाउँ गाउँमा किताब बेच्दै हिँड्ने महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रका लागि रकम जोहो गर्दै थिए। इलामको फाकफुङ गाउँपालिकामा उनले किताब बेच्दै थिए। त्यति बेला प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको नागरिक सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बने। सुदन गुरुङ लगायत केही युवाहरूले महावीर पुनलाई मन्त्री बन्न उकास्छन् र उकासिसकेपछि उनी मन्त्री पनि बनेका हुन्। मन्त्री महावीर पुनको पहिलो चाहना नै यही मन्त्रालय फुटाउने भन्ने छ। उनी शिक्षा र विज्ञान प्रविधि मन्त्रालय किन फुटाउन चाहन्छन् भन्ने व्याख्या अनलाइनहरूमा यति बेला छ्यापछ्याप्ती आएको छ। अन्तर्वार्ता विस्तृत बनेको छ। म थप व्याख्या गर्न चाहन्न, बरु म यहाँ चर्चा गर्न चाहन्छु भन्दै अन्तिम साताको जेनजी विद्रोह लगतै शिक्षा मन्त्री बनेसँगै महावीर पुनले थालेका छन् अर्थपूर्ण ती सुरुवातहरू जसले नेपालको उच्च शिक्षा तथा विद्यालय शिक्षा दुवैतर्फ असरदार छाप छाड्न सक्दछ। अनलाइन खबरसँग सञ्चारकर्मी दिनेश गौतम र शङ्कर गिरी सहितको प्रस्तोता सोमबार साँझ शिक्षा मन्त्रालयमा पुग्दा शिक्षा मन्त्रालय भवन पुरापुर अँध्यारो थियो। जुन जेनजी विद्रोहले महावीर पुनलाई मन्त्री बनायो त्यही विद्रोहका क्रमशः भएको विध्वंसका कारण सिंहदरबारमा रहेको शिक्षा मन्त्रालयको केही भाग पनि जलेको थियो। त्यही बिजुली बत्तीको सेन्ट्रल सिस्टम क्षतिग्रस्त थियो। बिजुली आपूर्ति पहिलेको जस्तै सुचारू हुन नसकेपछि एउटा तार जेन तेन जोडेर काम चलाउ उज्यालो जडान भएको थियो। महावीर पुन आगो लागेको भवन बसेर आफ्ना काम गरिरहेका छन्। महावीर पुनले यहाँ बसेर थालेका सुधारीमुखी काम मध्ये पहिलो हो शिक्षकहरूलाई राजनीतिक वैचारिक आस्था राख्न दिन हुँदैन, राजनीतिक पार्टीका कार्यकर्ता बन्न दिनु हुँदैन। कार्तिक 23 गते मन्त्रालयले जारी गरेको ध्यान आकर्षण पत्रमा मन्त्री आफैले हस्ताक्षर गर्दै प्रष्ट शब्दमा पेशागत हक हित बाहेक दायाँ बायाँ नगर्न सीमित तोकेका छन्। नेपालको शिक्षाको गुणस्तर पछि पर्नुमा थोरै कारण होलान्, तर पनि शिक्षकहरू दल कार्यकर्ता बन्ने र दल नेताहरू विशेष लागेर खुल्याम रूपमा हिँड्ने यो पहिलो प्राथमिकता हो। कतिपयले प्रश्न गरेका छन्, महावीर पुन आफै 2037 सालमा नेपाल राष्ट्रिय शिक्षक संगठन थिए, अहिले चाहिँ अरूलाई।